What is up guys, this is your boy Madhur Sahani. Hope you guys are fine अनि welcome to day 2 है। अनि आज चाहिँ म चितवनबाट बुटोल हिँड्दैछु होइन। हिजो म यहीँ बसेँ अनि सभ्य दिदी चाहिँ भोलि जाने हुनुभयो, म चाहिँ आज हिँड्नु छ हिँडेँ, किनकि म भोलि पोखरा दसैँ पुग्नु छ, त्यही भएर म चाहिँ आज बुटोल गएर बुटोलबाट भोलि डाइरेक्ट पोखरा जानु छ है, कलेजहरू भेटाउनु छ। अनि मनिष पाण्डे दाईसँग पनि कुरा भइरहेको थियो अहिले भेट्ने भनेर, अनि हामी पनि भेट्छौँ यता कतै मनिष दाई र म पनि है। अनि त्यहाँभन्दा पहिला पनि अगाडि एउटा विकास चोकमा चाहिँ एउटा दाई हुनुहुन्छ, दाईलाई भेटेर निस्किन्छ अब।
ल ल ल।
ल तपाईँको च्यानलको भनिदिनु न नाम यता।
मेरो सन्तोष पराजुली।
ल दाईको च्यानल सब्सक्राइब गरिदिनु गाइज होइन। दाईसँग निस्केँ। ल दाई भेटेर खुसी लाग्यो, फेरि फेरि म आउँछु, 2 हप्तापछि फेरि आउँदैछु टिमसँग, अनि भेटौँला नि दाइ है। हस् दाइ, तपाईँलाई मैले त्यहाँ देख्दा देख्दा तपाईँ आउनुभयो क्या दाइ, के छ आइच सन्चै हुनुहुन्छ? ए फाइनल्ली मिट हिम है। अति नै पहिलादेखि मैले फलो गर्थेँ, अहिले चाहिँ बल्ल भेट्न पाएँ। हामी कतै गएर बस्छौँ एकछिन होइन।
1 hour later.
दाइ ल निस्किन्छु म, यो सब्सक्राइबहरूलाई के भनिदिनु न।
ए ल, राम्रोसँग भिडियो अपलोड गर्दै गर। अनि त्यही हो, के भन्ने अब, सबैजनाले सब्सक्राइब गरिदिनु होला। राम्रोसँग जाऊ, बिस्तारै जाऊ, एक्लै हिँडेको छौ, राम्रोसँग बिस्तारै बिस्तारै जाऊ।
हस् दाइ, हुन्छ दाइ, पोखराको बेलामा सम्झिनु दाइ है।
ए भइहाल्छ नि, ए भइहाल्छ।
2-3 हप्तापछि फेरि हामी आउँछौँ होला, त्यति बेला।
चितवन
हजुर त्यति सौगात हामी सबै आउँछौँ होला।
म अब यो त्यो ट्युसडेबाट चाहिँ हुन्न होला, अर्को हप्तासम्म म हुन्न।
ए हजुर हजुर, हामी 2-3 हप्तापछि काठमाडौँ जाने काम छ थोरै, त्यसपछि आउँछौँ होला क्या दाइ होइन।
त्यो पछि चाहिँ हुन्छ। ए
जस आज भेटौँला नि होइन, टाइम मिलाएर अझै।
हुन्छ हुन्छ, हस् हस्।
म यहाँबाट सिधै सिधै जानु पऱ्यो।
त्यो अघिको चोक थियो नि, त्यो चोकबाट लेफ्ट लाग्ने, लेफ्ट लागेपछि नन स्टप सिधै जाऊ, एउटा नारायणीको पुल आउँछ, त्यसपछि सिधै हो।
हजुर दाइ, हजुर। ए हुन्छ दाइ, हस् दाइ, हस् दाइ, हस् हस्, thank you दाइ, म गएँ।
राम्रोसँग चलाऊ, राम्रो बिस्तारै चलाऊ।
सो गाइज है, मनिष दाइसँग पनि भेटियो, हल्का फोटोहरू खिचियो, 1 घन्टा दाजुभाइ गफसफ गरियो है। अनि म चाहिँ बुटोलको लागि मुभ भएँ, नारायणी पुलमा छु म चाहिँ है। हिजो बेलुका हामी हो त्यहाँ बसेको, म सभ्या दिदी, सभ्या दिदीको दिदी, मसँग एउटा भाइ थिएन, बसेको। सिजी जाने भनेको त्यस्तै भयो के अरे है। अनि नगएको हामी सिजी चाहिँ टाइम नै मिलेन, राति भइसकेको थियो। अब चाहिँ म लगभग यहाँबाट चाहिँ अहिले 11:22 भइसक्यो। म 10 बजे निस्केको थिएँ, 10 बजे निस्केर चाहिँ मनिष दाईसँग भेट बसियो, गफ सफ भयो होइन। अब दुइटा मोटो भ्लगर भेटेपछि गफ त त्यही हो नि, भ्लगहरूको यताउता गफ भयो। मलाई चाहिँ त्यति राम्रोसँग थाहा छैन बुटोल जाने बाटो है। मनिष दाईले रुट त भनिदिनु भएको थियो यता यता यसरी यसरी जाऊ भनेर, म त्यही फलो गर्दै जान्छु होइन। बाटोमा भेटेला नि होइन, यहाँ छ है बुटोल 114 किलोमिटर गाइस, भनेको 2 घन्टा, 2 घन्टा 1.5 2 घन्टा, तर म बिस्तारै जाने हो, 3 घन्टा जति लाएर जाने हो, 3-4 घन्टा लाएर जाने बिस्तारै बिस्तारै। सो इन्जोय the ride, बाटोमा भेट्दै गरौँला, Peace out. So guys CG, म सिजीको बाहिर छु है अहिले चाहिँ, योबाट आएको योबाट जानुपर्छ, भित्र चाहिँ नछिरौँ होला अहिलेलाई चाहिँ। अहिले चाहिँ मुभ हुन्छु म, भित्र छिर्दैन। यतातिरको चाहिँ चलाइ कस्तो छ भन्दा मान्छेहरूको त्यहाँ अरूलाई सो अफ गर्न खोज्ने के, मेरो क्यामेरा देखिरहन्, पछिबाट आउँछन् अनि गएर सो अफ गर्न खोज्छन् के, जाँडा पाइ त्यहाँबाट बाटो काटिरहन्। यति कोही हेर्दै हुनुहुन्छ अनि मलाई यो तराईतिरबाट अनि यो चितवन बुटोलबाट है, त्यस्तै नचलाउनु होला है। आफ्नो लाइफको पनि हल्का केही विचार गरेर सोचेर चलाउनु होला है। चलाउन आउँछ भन्दैमा रफ नचलाउनु होला के, आफ्नो लाइफलाई नै खतरा हुन्छ है। आफ्नो लाइफलाई खतरा हुने गरेर पनि केही गर्नुहुन्न है, जस्ट आनन्दले चलाउने हो है। बिस्तारै बिस्तारै हिँड्नुपर्छ, आनन्दले चलाउनु पर्छ, त्यो अरूलाई सो अफ गरेर केही पनि हुन्न गाइस।
सो त्यस्तो नगरिदिनु होला कसैले गर्नुहुन्छ भने। थाहा छ मेरो सब्सक्राइबहरू त्यस्तो हुनुहुन्न, सो अफ गर्न कोही पनि हुनुहुन्न। त्यही पनि यदि कोही हुनुहुन्छ भने नगर्नु है त्यस्तो, आफ्नो लाइफको लागि खतरा हो। एउटा कम्प्लेन चाहिँ छ है, रोडमा के छ भन्दा बिच बिचमा खाल्टाखुल्टी है, स्वाट स्वाट काट्न पर्ने हुन्छ कि है, त्यही भएर यताउता हेर्न पाइन्न है। अनि यस्तो रोडमा चाहिँ आफू पुरै रोडतिर कन्सन्ट्रेसन भएर हिँड्नुपर्छ है। यसरी ओभरटेक आएको हुन्छ होइन, एकदम झ्याउ हुन्छ है। गाडीहरू कुन चाहिँ छिटो जाम कुन चाहिँ छिटो जाम भएको छ। ए लुक एट this, यस्तरी आउँछ गाडीहरू। त्यही भएर झन् एक्लै भएको बेलामा चाहिँ एकदम झ्याउ हुन्छ यस्तो केही भयो भने। सो धेरै नै केयरफुल भएर हिँड्नुपर्छ है। म चाहिँ लगभग आधी घन्टाभन्दा बढी नै राइड गरिसकेँ, बल्ल मजा आउँदैछ। अघि त लास्ट झ्याउ लागिरहेको थियो, अब चाहिँ मजा मजा आउँदै जाँदैछ। जङ्गलै जङ्गल रहेछ होइन। मेरो चाहिँ यो बुटोलमा चाहिँ बाइकमा हिँडेको चाहिँ फर्स्ट टाइम हो। म स्कुलबाट टुर चाहिँ गएको थिएँ त्यही बाटोतिरबाट होइन। सो जङ्गल जङ्गलको बिचमा मजाको हावा खाँदै मजाले राइड गर्दै मजै छुट्टै छ कि होइन। म आनन्दले हिँडिरहेको छु, धेरै स्पिड नि छैन, म ठिक्क छु। 70-80 त अब ठिकै यस्तो रोडमा है। रोड चाहिँ मिठो छ नि त, अनि आनन्दले हिँड्नु छु है। अति बबालकै बिचबाट रोड छ। मलाई त यताउता हिँड्दा पुग्ने बाटोहरू हिँड्दा पनि याद चाहिँ गरेको थिएन यस्तो दामी रोड छ भनेर है। तर रोड चाहिँ दामी। म त अघिसम्म त होइन होला यार, यो बुटोल जाने बाटो होइन होला यार भनेर सोचिरहेको थिएँ कि, तर यही नै रहेछ। किनकि हिँडे छैन नि त अब बुटोलमा त त्यति केही पनि थाहा छैन। मलाई बुटोलको एउटा ठाउँको नाम पनि थाहा छैन। अब सबै गएर अब कता हो म जाने के गर्ने सब मलाई हुँ गरेर थाहा हुन्छ होइन। So keep watching, peace out. म त अन the वेको एउटा यो ब्रिजमा छु, लामो ब्रिजमा है। यस्तो दामी देखिरह उताबाट त्यो पानी निलो एकदम हेर्न निलो देखिरह पानी। कुन खोला हो खोइ, I have no any idea. ओइ डेन्जर हल्लिने ब्रिज त, ए खै म जान्छु यार। ब्रिज त भाँचेल जस्तो डेन्जर हल्लिने यार। ए साँच्चै जान्छ, छ्या डेन्जर हल्लिँदो रहेछ ब्रिज चाहिँ है। अति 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 हल्लिन्छ ब्रिज यार। म एकछिन रेस्ट गर्छु यार। म कहाँको बजार हो थाहा छैन है। अति धुलो यार यहाँ त यार, छ्या धुलो नै धुलो खुवाइरहेको मलाई ट्रकहरूले, लास्टै धुलो छ। यो कुन ठाउँ हो थाहा पनि छैन मलाई त यार। अब टाढा त्यहाँ हेऱ्यो भने आँखै देखिन्न, अति नै धुलो खुवायो यहाँको ट्रकहरूले मलाई। यो ठाउँ छिटो काट्न पाए हुन्थ्यो यार। ए हेर्नु अगाडि धुलो, छ्या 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 भाइजरै सब। ओहो रुगा लाउनु सुरु भइसक्यो। अब धुलोले झन् रुगा लाउनु बनाइदिनु भयो। के के बिरामी हुने हो खै अब। यस्तो गर्मी जति उता सर्यो झन् गर्मी गर्मी भप्प हुँदै आइरहेको मलाई त यार। जस्तै गर्मी छ्या, धुलो पनि त्यस्तै। ब्रिजहरू चाहिँ छिटो छिटो आइरहेको यार। दामी भ्यू देखिरहेको गाइज उतातिर गए कुन ठाउँ रहेछ त्यो, यस्तो बबाल भ्यू देखिरह यहाँबाट, आनन्दको मजाको भ्यू देखिरह यार। चितवनबाट हिँडेको लगभग 1.5 घन्टा भइसक्यो है। अझ कति टाइम लाग्छ खै, कतातिर बोर्डहरू पनि छैन बुटोल यति किलोमिटर भनेर गुगलै खोलेर हेर्नु पर्ला अब त।
They were blinded, tried to deny us, didn't think we were.
So guys म फाइनल्ली बुटोल इन्टर भइसकेँ है। अब यहाँ चाहिँ कता होटल बस्ने भनेर सोच्दैछु है। अब एउटा होटल लिनु पऱ्यो, रुम लिनु पऱ्यो, त्यसपछि फ्रेस भएर बल्ल कता जाने बल्ल थाहा हुन्छ।
सो गाइस, हामी बसेको होटल त यही हो, हेभेन होटल हेभेन है। ब्रोहरूले मलाई डेन्जर हेल्प गरे यार, thank you so much है। ब्रोहरूको पनि युट्युब च्यानल छ क्या, म तल लिङ्क हालिदिन्छु, सब्सक्राइब गरिदिनुहोस् यार। तपाईँको मधुरलाई डेन्जर हेल्प गरे ब्रोहरूले। चेकिङ हुन्छ कि नै? म त बिल बुक केही पनि ल्याएन नि त, लाइसेन्स म केही पनि ल्याएन नि त। हँ, टेन्सन हुन्छ चेकिङ भयो भने त, भाग्न मात्र पर्छ। सो गाइस, हामी चाहिँ अहिले चाहिँ खाजा खान जान लागेको। अब बाइकर्सहरूको लागि एउटा होटल छ अरे यहाँ। मैले बिल बुक लाइसेन्स केही पनि ल्याएको छैन, चेकिङ भयो भने म तनावमा पर्छु यहाँ, तनावमा हतारमा निस्किँदै निस्किँदै बिर्सेछु यार। सो बाटोहरू चाहिँ यो माथि पुलबाट काट्दा ठिक होला यार, मान्छेहरू जान पाए त्योबाट काटिदिनु हुन्छ होला। पुलबाट काट्दा एकदम बेस्ट हुन्छ है। बवाल बाटो त अति बवाल छ। सो अब हामीलाई चाहिँ ब्रोहरूले घुमाउँछ है, मलाई चाहिँ बुटोल लास्ट अति हेल्प गरे ब्रोहरूले मलाई यार, होटलदेखि खोजिदिएर माथिसम्म लिन गएर। Thank you so much, thank you so much, thank you. धेरै नै सब्सक्राइबरहरूलाई बाटो हिँड्दा यताउता हिँड्दा भेटिरहेको थिएँ, तर यसरी हेल्प गर्ने चाहिँ आफूलाई भेटेरै हेल्प गर्ने चाहिँ धेरै थिएन है। फेसबुकबाट सब्सक्राइबहरू बढाइदिन यताउता हेल्प गर्ने चाहिँ धेरै नै हुनुहुन्छ है। स्पेसल्ली त विपिन बस्नेत अनि हाम्रो ब्रोहरू है, thank you so much यार, यसरी हेल्प गरिदिएकोमा। भ्लग हेऱ्यो भने त्यही welcome भन है मलाई। अब खाजा हान्नुपर्छ यार, एप्स हान्नुपर्छ, लास्ट भोक लाग्यो अहिले त। बाटोमा त रोकेर आउनु पर्दो रहेछ, म त केही नबोकिकन आएँ। So way to bikers cafe and lodge रे, खतरा हो नाम, नामै खतरा, नामबाटै फ्यान भयो त म अनि। ओ 93 सही सिएक्स बाइक डेकोरेसनको लागि हो बाइक।
3 hours later.
So guys, हामी चाहिँ एउटा सिद्ध बाबा मन्दिर भन्ने छ अरे, त्यहाँ जान लाग्यो है। ल यहीँ रहेछ केटाहरूले मलाई यहीँ ल्याउने के अरे। कता हो मन्दिर? त्यहाँ। सो गाइस, हामी चाहिँ त्यहीँ, म त उता माथिको होला भन्ने सोचिरहेको थिएँ, सिद्ध बाबा जाने भनेर। टाढा छ नि त त्यो त, यहीँको नौ यहीँको पो रहेछ, नजिकैको, खासै के रहेछ। यसो गइयो आइयो, जस्तो थाहा भयो नि त यो ठाउँ यहाँ थाहा रहेछ भन्ने। स्पेसल त्यस्तो केही रहेछ। अब जाने होला, अब होटलतिर जाने। लो थाकियो, हिजोको थकाइ नै अहिलेसम्म छ, गएर मजाले सुत्नु पर्यो त्यहीँ गएर। सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गरिदिनुहोस् गाइस। अनि अर्को नयाँ भ्लगमा भेटौँला। पिस।